हो कि बा कि के हो?
गोठी हो।
होइन के चट्याङ परेको चाहिँ यही हो कि के हो? चोक पनि बनाइसक्नुभयो। पुलिसहरू आएर चाहिँ के भन्यो नि?
पुलिसहरू आएर भिडियोहरू बनायो।
हेलो साथीहरू, हाम्रो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ के छ स्पेसल भन्दाखेरि चाहिँ हामी माथि हिजो हाम्रो गाउँमा चाहिँ दह्रो पानी पर्यो, चट्याङ पर्यो क्या, अनि त्यो हेर्नु जाँदैछौँ। चट्याङ पर्दा भनेर जिद्दी गर्ने चाहिँ यही मनिषा हो है, फेरि जाउँ कि जाउँ भन्ने चाहिँ।
है कस्तो हेर्नु आउँछ के छैन।
गाउँ सबै देखिन्छ, आज तपाईँहरूलाई देखाइदिन्छु, हेर्नु सक्नुहुनेछ। यो चाहिँ हाम्रो गाउँ हो है, घरहरू चाहिँ यति नै हो। राम्रो हेर्नुहोला। सबै उकालो जाँदैछौँ हामी चाहिँ। गर्मी गर्मी छ आज। दिदीभाइको खतरा गफ जाँदैछ है।
पाइदियो खाना
के प्लान भयो त अनि?
जम्बो किन्ने अरे यसले बजारमा दुइटा
दुईटा जम्बो किन्ने सुनिलले?
दुइटा जम्बो किनिदिन्छु, खाने भयो भन्छ। खाने भनेको यहाँ हेर्न खोर्सानीको उ नै रहेछ त यहाँ त।
बगान होइन, कहाँ बाटो थियो जस्तो लाग्यो।
डाँडा गाउँ जाने त उनी होला।
यो भिरदेखि उकालो चढ्ने सुबिन, यो भिरको भित्ता भित्ता चढ्ने क्या।
यहाँ हो।
कता बाटो? सुबिनलाई थाहा छ उसको यता माथि घर जाने बाटो यही हो।
हो सारिका लुम्फावा, हो सारिका, सारिका लुम्फावा।
मौली घर सारिका
सुबिन चाहिँ बिचमा मात्रै हिँड्ने अरे क्या।
भैँसीको आत्मा आउँछ भनेर सुबिन अगाडि हिँड्नु डराएको अरे।
ऊ आत्मा करायो तल।
ओइ साँच्ची करायो आत्मा।
हो यहीँ रहेछ नि।
सक्नुहुन्छ नि
यही हो कि बा कि के हो?
गोठी हो।
होइन के चट्याङ परेको चाहिँ यही हो कि के हो?
खै के हो यस्तो? के भत्केको छैन? त्यही त, के हो माटो भत्केको?
त्यही त नि,
यो पुर्नु भयो कि क्या?
यहाँ पुरेको रहेछ, दुईटा भैँसी मरेको रे
पुरेकै होला है।
रहेछ हौ। जोतेको जस्तो मात्रै छ भन्दैन थियो ड्याडीले, कि यही हो कि?
यही होला नि।
झिल्काले नै खतरा भेट्यो होला नि त।
जोतेको जस्तो मात्रै छ भने नि त।
ड्याडीले त्यो जोतेको जस्तो मात्रै हुन्छ क्या।
यस्तो जङ्गलमा कसरी हान्यो? दीपक बाजेहरूको कता हान्यो कि त्यहाँ पर हो?
उयो तल बोजूलाई सोध्यो भने अन्त होला, कोदो गर्ने बोजूलाई।
अहिले त को को चिन्नु पनि पऱ्यो नि।
चट्याङ परेको हेरिसकेर चाहिँ अहिले चाहिँ चोक जानु लागेको होइन। यहाँ श्रीजङ्गा चोक अस्ति पनि हामी आएको थियौँ, अब हिजो चाहिँ उद्घाटन भयो अरे, त्यही भएर चाहिँ हामी हेरेर जाने भनेर यहाँनिर हिँडिरहेको छौँ। पुग्न आँट्यो अब चाहिँ। लु अब हामी चाहिँ आइपुग्यौँ यहाँनिर।
कहाँ कता लगाएको थियौँ अरे?
र कस्तो कस्तो बनाएको रहेछ अब देखाउँछौँ।
माला चाहिँ डर लाग्ने हुन्छ।
माला चाहिँ उद्घाटनमा लगाइदिनु भएको होला, अलिक नजिक गएर देखाउँ न त होइन। यहाँ चाहिँ यस्तो छ है, मेला पनि लागिरहेको छ। यसपालिदेखि चाहिँ चोक पनि बनाइसक्नुभयो।
दिदी के को थाहा हो? चोक छ होला नि त।
यो चाहिँ श्रीजङ्गा राजा हाम्रो पहिला कति शताब्दीको हो, लेखेको नि रहेछ लेख्नु त।
किराँत याक्न
हो त्यो श्रीजङ्गाले गाडेको ढुङ्गाहरू हात्ती बान्नुलाई भन्छ नि हाम्रो घर छेउमा। हो त्यो श्रीजङ्गा राजा चाहिँ यही हो।
तल बनाउँदा ठिक हुन्थ्यो होला अरे।
त्यही त।
त्यस्तो ठिक हुन्थ्यो तर खै के हो के हो। यहाँ चाहिँ यस्तो ग्राउन्ड पनि निकाल्नु भएको रहेछ। खै छोड त।
खतरा उठाउनु भएको रहेछ त यहाँ।
ल है, वरिपरिबाट यस्तो देखिन्छ। गाडी पनि त यहाँ घुम्न पाउने भएछ नि त अब, होइन है? गाडी क्या यस्तो टर्निङ हान्नु पाउने भएछ।
यसमा चाहिँ के को ए हो त रहेछ, यो उकै बोट त रहेछ त। के पो धुप्पी होइन
भो कहाँ
यो हौ, के को रुखमा सल्लाहको रुखमा हाल्छ नि, सल्लाह नै त रहेछ त्यो।
सल्लाहको?
कति राम्रो दिदी, गेट पनि रहेछ यहाँ।
यहाँ बनाउनेहरूको नाम के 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 रहेछ हौ।
ललितलाल लुम्पुवा सल्लाह
राम्रो लाग्यो सुबिन, कस्तो लाग्यो त राजा नयाँ चोक?
धीरज राई निर्माण
सबैजना घुमेर सकेन अब चाहिँ।
चौतन निर्माण।
एक राउन्ड लगायो सुषमा।
निर्माण चन्द्रबहादुर लामिछाने निर्माण। अरे यो यता उँधोबाट घर जान्छ नि, त्यहाँबाट हाम्रो घर तल जङ्गल गाडी
बाटो छ र?
पहिले त हिँड्थ्यौँ, अब यता ब्लक भएर के भएर जान्छ।
सुषमाले भनिदिन्छ, भन त सुषमा के हेरे कहानी?
यो
श्रीजङ्घाको कहानी के यता फर्केर भन न, कहाँ थियो उता फर्केर भनेको?
के अरे यहाँ लेखे अनुसार चाहिँ के अरे त्यही औँसी श्रीजङ्घाको ऊ चाहिँ यो भाषा के अरे प्रचलन कि के भन्छ बाँड्ने त्यो गर्ने क्रममा चाहिँ सिक्किम पुगेको अरे होइन। अनि त्यहाँ पुग्दाखेरि चाहिँ मान्छेहरूले नपत्याएर मारेको अरे क्या यो श्रीजङ्घा यो उसलाई। अनि मारिसके पछाडि चाहिँ
के हो तपाईँ चाहिँ अनि यता कहानी के अरे श्रीजङ्घाको बारेमा भनिदिनु पर्यो।
मैले भनिदिनु न दाजु यसको उमा मतलब कसरी मृत्यु भयो भनेर।
के के चाहिँ भन्नु?
कस्तो भन्छ अस्ति सुनाउँदै हुन्थ्यो त, त्यो एकचोटि फेरि भनिदिनु न भनेको क्या।
अनि यो त उनीहरूले बनायो, बनाएर उद्घाटन गरिदियो नि।
होइन के यो मूर्तिको बारेमा भन्नु भनेको।
ए मूर्तिको बारे त अब उसले यो 200-300 अगाडिको कुरा हो, 200-300 भन्दा पनि हजारौँ हजारौँ वर्ष अगाडिको कुरो। अनि कहाँबाट यहाँ भन्नु?
त्यत्रो सुनेको अस्ति भन्दै हुनुहुन्थ्यो त हौ तपाईँले मजाले।
यसको बाउ चाहिँ मैले सुनेको चाहिँ सिक्किम के अरे यहाँ पाँचथरमा हो, यासकमा मारेको, लमम्बर कि नरम्बरको।
यलम्बर? श्रीजङ्घाको बुवा चाहिँ यलम्बर?
अनि यसको यो चाहिँ उसको आमाले उता सिक्किम भगाएर लग्योको, अनि यो लौर गयो अरे भन्ने पनि सुनेको थिएँ, अर्को एउटा पनि सुनेको थिएँ।
भन्नु न त एउटा चाहिँ।
अनि त्यहाँदेखि यो अब लिम्बुवानको स्थानिक एउटा प्रचारमा हिँड्दाखेरि चाहिँ शेर्पाले मार्यो सिक्किमको लेप्चाले भन्ने कुरा छ। अब हो होइन होइन, अब के जान्नु। अब यो पहिला लौरे पनि थियो अरे, अब लौरे कसैले भन्छ अब लौरे पनि थियो अरे, सोलिङ गर्दा पनि ठिकै छ अरे, पौडी खेल्दा पनि अब उता ड्युटीमा नि ठिकै छ अरे, गोल खेल्दा पनि ठिकै छ अरे, र यता नेपाल सरकारले दिएको। अनि फेरि यता किराँत हाम्रो किराँतको उसमा चाहिँ उत्थानमा चाहिँ अब हाम्रो लिपि भाषा चाहिँ यस्तो भनेर बोल्दै जाँदाखेरि चाहिँ फेरि यता लेक्चरले यो नगर भन्दाखेरि उसले छोडेन र त्यता मार्यो पनि भन्छ, सल्लाहगारीमा मार्यो पनि भन्छ। अब के जान्नु, त्यो हामीले जानेर आएको छैन, बुझेर आएको छैन, होइन?
हो एकदम हो। यो चाहिँ हाम्रो अर्को गाउँ है। यो गाउँको नाम त के पो हो?
4 नम्बर।
4 नम्बर।
4 नम्बर
पुरानो 4 नम्बर, अहिले पनि 4 नम्बरै होला नि।
खै हामी 4 नम्बर मात्र भन्छौँ के हो। ए उयो माथि लेखिरहेको छ के अरे कुलुङ पाङ्खे, कुलुङ पाङ्खे।
ए
यहाँ नहिँडेको त कति वर्ष भइसक्यो।
हो साँच्ची कत्रो भयो त।
पहिला हामीहरू साथीहरू उतानिर डान्स गर्थ्यो दसैँ तिहारको लागि उस त्यहाँनिर, अनि हामी हेर्नु आउँथ्यौँ। बेलुका 5 बजी मात्रै घर फर्किन्थ्यौँ। अनि
बारे कति बाँकी उयो कति नै सकेको क्या
हो यो घरमा पहिला क्या ऊहरू बित्नु कस्तो मान्छे हो, किन चाहिँ त्यत्रो कुदाएको हौ?
गाईहरू बस्छ अहिले। अन्त गोरुदेखि किन चढाएको
समीरे भाइ पख तिमीलाई
त्यही चढाएर ठिक्क त यो गाई पनि फु गर्छ, त्यो गोरु पनि फु गर्दै आयो क्या, अन्त डर लाग्यो झलक्क।
हान्दैन होला।
तपाईँ कति राम्रो छ नि
म के झुन्ड्यो हौ दिदी, तान्दिनँ खुट्टाले।
के के झुन्डाउँदै हिँड्छ यिनीहरू।
उयो गाई बस्तु उयो बस्तु कति साह्रो घटेछ हौ, साह्रै उयो
उयो राम्रै छ त।
घटेछ क्या। तर यो मजाले रहेछ है।
यो गाउँ चाहिँ राम्रो छ, ठुल्ठुलो फाल्टो पनि।
त्यो हेर न, यो समीर भाइले झन् छिटो छिटो घुम्ने अब
अब कुटो खायो भाइले, गोरु कहाँ लग्यो भन?
झन् छिटो ल्याउँछ अघि त्यो
कन्तीको सस्याल स्याल ग्याङ
अघि कस्तो ओ हेर न कुदाएको।
तिमी हावामा चाहिँ। अब त हामी सर्टकट गयौँ।
यस्तो त हुँदैन।
आज चाहिँ लास्टै कमेडी ग्याङहरू मात्रै।
शीतल भयो।
मजा आयो।
अब चाहिँ गाउँ सबै डुलिसक्यौँ हामीले, दुई तिनवटा गाउँ चारिसक्यौँ।
अब यति गाउँ चारेपछि ठिक्क एउटा रोटी पाक्छ, ठ्याक्कै घर पुग्छु यति भएपछि होइन।
हो त्यो चाहिँ खोइ त
ओ यहाँदेखि हामी यस्तो छिरेर अहिले माथि
यही हो ल हाम्रो गाउँ चाहिँ।
नास्पाती पाक्यो गाइस, खाने हो।
नखाऊ है मुख बाङ्गेला तिमीहरूको। पहिला सानोमा मात्रै त्यसै भन्थ्यौ नि,
कति भेट्ने भेट्ने छ नि।
मुख बाङ्गिन्छ हौ, खानु हुँदैन।
डर लाग्छ यार अब त्यस्तो त। यो त लोकल होला, यो त साह्रो
छुनु हुँदैन।
छुयो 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 छुयो,
पाकेको चाहिँ छैन, पाक्दा त म हामी
यत्रो ठुल्ठुलो हुन्छ है।
कति लाग्छ खान्छ हौ फेरि।
त्यही त ल त
मेरो मुखै उल्लिसक्यो खानु
कसरी चाहिँ बिग्रिन्छ।
खानु मन लागेको।
सुबिनको साथीहरू हेलो, घाँस काटेको नचाउँदैछ बहिनीहरू। स्कुल लागिरहेको रहेछ साथीहरू। फर्स्ट टाइम स्कुल लाग्दा आइपुग्यो म त कति वर्षपछि।
म पनि त
यता र उता जिस्किँदै
कहाँ थियो?
बाई बाई कस्तो हेर्दैछन् भाइ। अब चाहिँ घुम्दै घुम्दै आफ्नै गाउँ आइपुग्यो साथीहरू। अब सुषमाको घर नै आइपुग्यो साथीहरू, त्यही भएर बाई बाई गर्न आँटेको।
Bye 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 bye.
ल ल भेट्दै गरौँ, अहिलेलाई चाहिँ बाई बाई। जाउँ ल।
मात्रै पो आउँदो रहेछ।
यिनीहरू चाहिँ खालि पोको पोकी बसेको बसे ह्यान्डसमलाई हेरेर।
के गर्छौ आज? बत्ती बनाउने होइन अहिले गाउँको हेर्छ।
उता गोचरा अझै त्यो चौतारा अनि त्यो मूर्ति राखेको नि र पुगेको थिएँ। उताबाट एकैचोटि बर्लममा आयो, आगो यत्रो हुरुङ बल्यो, तर फेरि मरिहाल्यो, धुवा उठ्यो। अनि त्यो गाह्रो छेडाएर यता भैँसीलाई लाग्यो दुइटालाई। अनि यता माथि मेलको बोटहरूतिर घुमेछ, अनि यतातिर उयो भयो। अनि त्यो धानबारी पनि जम्मै मारेको थियो। अनि यता मकैबारीमा पनि पुगेको थियो।
अनि उयो के अरे भैँसी कराएन मर्दाखेरि?
अँ, एक भैँसीको यता चाहिँ चाकपट्टि यत्रो धुलो बनाइदिएर एकैचोटि प्याक्कै गएर एउटाको।
के भएको थिएन त्यो भैँसीलाई? ओए
अनि एउटा चाहिँ एउटा त्यो यता छेउपट्टिकोलाई चाहिँ के भएको थिएन, उता पल्लोपट्टिको चाहिँ चाकमा यत्रो धुलो बनाइदिएर उता छिरेर, अनि त्यो गोठ उता पल्लोपट्टिको त्यो भाँचिएकोहरू भच्चाइदिएर, अनि माथि नेबार माथि निक्लेर अर्को गोठमा गएर घुमेर फेरि उता धानबारीमा गएर अलैँचीबारीमा गएर अनि सक्यो।
ओए,
भाइले त अनि पुरा तल वस्तु चराउँदै थियो अरे हो,
त्यही त्यत्रो टाइम चाहिँ तिमी बस्नु
झन् मैले कति
झिलिक गरेको देखेको अरे।
डर लागेन?
बाहिर बस्नु हुँदैन,
लाग्यो नि, अनि मैले त गोरु कुदाएँ नि।
बाहिर बस्नु हुँदैन नि त्यसरी।
त्यत्रो टाइमसम्म बस्नु हुँदैन नि घर लागेको भए तिमीलाई।
मैले त्यो के त्यहीँ पुग्दै थिएँ, एकैचोटि गडाङ गुडुङ गर्दै थियो, झिलिक झिलिक गर्दै थियो, एकैचोटि त्यहाँबाट एकैचोटि डाँडामा ल्याम्मै पछारियो। अनि मलाई
देख्यौ नै मजाले आँखाले?
आगो बलेकै देखेको त्यहाँ एकैचोटि आगो
तल हौ त्यो हामी मूर्ति हेर्नु गयौँ नि, त्यहाँदेखि सबै देखेछ कि भाइले।
अँ
त्यहाँ। अनि एकैचोटि झिलिक्कै बल्यो। अनि मलाई गोरुहरू कुदाएँ। अनि बिहान अघि बिहान हेर्नु गएको त
कहाँ त्यो तिमीले त्यो भङ पऱ्यो भनेको त्यो अलैँची बारी त्यो भर्खर रोपेकोहरू छ नि त्यहाँ?
त्यहाँ त्यो पहिरो गएको जस्तो थियो नि दुई ठाउँ,
खोइ हेऱ्यौँ न हामी त त्यही अलैँची घाँस छ भने हेर्दै थियौँ।
माथि मात्रै हेरिबस्यौँ।
त्यो दुई ठाउँ पो हानेको रहेछ त।
त्यत्रो ठुलो पो परेको छ। अझै
आज घरमै
दुई ठाउँ हानेर अनि मात्रै रोकिएछ। अनि भैँसीलाई नै मारिदियो।
कस्तो थियो भैँसी चाहिँ भाइ?
ठुलो नि त्यो मेरो गोरुहरू चाहिँ खोजेको थियो नि।
त्यत्रो ठुलो थियो।
दुईवटा थियो, एउटा चाहिँ अलिक सानो थियो, एउटा अलिक ठुलो थियो, मारिदियो।
छ्या बुझिनँ नि।
थियो त। हामी चाहिँ हेर्नु चाहिँ गयौँ, केही देखेन रहेछौँ, गोठै।
त्यही जोतेको जस्तो त्यो आरी थियो नि भाइ त्यो कटेरोमा, त्यही मात्रै
गोठ।
त्यो अन्त त्यहाँ पनि त्यहाँबाट त्यो गाह्रोको मुनि त्यो झिलिक हानेर त्यो गाह्रो मुनिबाट छेड पारेर त्यहाँ निक्लेर त्यहाँनिर गाई र यसरी जानु खोजेको रहेछ, तर त्यो यसरी माथि गएर त्यो जोतिएर त्यो एउटा चप्री कस्तो उफाएर यता बाटो बनाइदिइरहेको।
देख्यौँ क्या।
पुलिसहरू आएर चाहिँ के भन्यो नि?
पुलिसहरू आएर भिडियोहरू बनायो, अनि यति गते मरेको यति सालमा भनेर लेख्यो।
किन होला नि?
त्यो मूर्ति बनाउनेहरू पनि ऊ गयो माथि उयो झऱ्यो झऱ्यो भन्दै थियो।
अरूले पनि देख्यो।
अनि फेरि भरे हेर्न दिउँसो त बाँचेको गोरु भैँसी पो दुइटै मरिरहेको थियो।
साथीहरू आजको हाम्रो घुमाइ चाहिँ यस्तै भयो। हामी चाहिँ चट्याङ परेको ठाउँदेखि लिएर हाम्रो नयाँ चोकसम्म पुर्याएर तपाईँहरूलाई देखायौँ र नयाँ नयाँ गाउँ पनि देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching, guys. Bye bye.